होला। म विशेष विशेष अनुरोध सबैलाई जनालाई अनुरोध गर्न चाहन्छु, हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
सेवारो सबैजनालाई मेरो तर्फबाट। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। याक्थुङ चुम्लुङको भोलि उधौली उँभौली छ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजना उपस्थित भइदिनुमा धेरै धेरै मेरो चुलो निम्तो छ। हजुरहरूलाई सम्पूर्ण लेटाङवासीहरूलाई पनि मेरो तर्फबाट सबैजनालाई चुलो निम्तो छ। भोलि 2081 साल मङ्सिर 30 गतेको दिन भोलि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आइदिनु होला। हजुरहरूले अन्त्यसम्म हेरिदिनु होला यो भिडियोलाई चाहिँ। र थोरै जानकारीको लागि उहाँ काकासँग जानकारी लिनुको लागि उहाँसँग जोडेको छु। नमस्कार काका।
नमस्कार।
यो कार्यक्रमहरू चलिरहेछ भोलि हैन, यो कार्यक्रमहरू कसरी चलिरहेछ, के हो यसको चाहिँ अब विधि विधान के हो, यो चाहिँ हामीले भोलिको दिनमा हाम्रो छोराछोरीले पनि अब यो जानेर आओस्, बुझेर आओस् भनेर चाहिँ यो कार्यक्रम चलाउनु भएको।
यस्तो हो। अब भोलि हामीले मनाउन गइरहेको अब पर्व भनेको यो चाहिँ विशेष गरी किराँती लिम्बू जातिहरूको अब चासोक तङनाम हो होइन, चासोक तङनाम पर्व हो। यसलाई नुवाङ्गी पर्व भन्छ होइन, मङ्सिरे पूर्णिमा पर्व भन्छ, उधौली पर्व भन्छ। तर हामीले समग्रमा भन्नुपर्दाखेरि यो चाहिँ लिम्बू जातिहरूको तपाईँको चाहिँ महान चासोक तङनाम हो। यो चाहिँ तपाईँको यहाँ मात्र नभएर तपाईँको चाहिँ देश विदेशमा जहाँ जहाँ किराँती जाति लिम्बू याक्थुङबाहरूको तपाईँको चाहिँ अलिकति सघन बस्ती छ, बसोबास छ, अलिकति युनिटी छ, त्यहाँ त्यहाँ चाहिँ तपाईँको चाहिँ वर्षेनी मनाउने चाहिँ तपाईँको चाहिँ पर्व हो यो।
विश्वमा सबै जातिले मनाउनु पनि हुने है, Rai, Limbu, Tamang.
मान्छ एकदम एकदम welcome यो त अब अरूले पनि मानिरहेछ आफ्नो ढङ्गले।
हजुर,
तपाईँको चाहिँ समग्र भन्नुपर्दाखेरि किराँती जातिले मान्ने पर्व एउटै हो, तर तपाईँको चाहिँ भाषिक हिसाबले तपाईँको चाहिँ अलिकति मान्ने तौर तरिकाको हिसाबले अलिकति फरक फरक चाहिँ पर्छ।
एउटै हो।
जस्तो राई यायोखा तपाईँको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ तपाईँको चाहिँ उधौली पर्व भनेर मान्नुहुन्छ, चासो तङनाम भनेर मान्नुहुन्न, उहाँहरू चाहिँ उधौली पर्व भनेर मान्नुहुन्छ।
हजुर,
हामी चाहिँ उधौली पर्व यसैले मान्छौँ, चासो तङनाम यसैले भन्छौँ, आखिर त एउटै हो क्या।
एउटै हो।
भोलि उहाँले मान्नुहुन्छ, किराँत जातिहरू सबैले मान्छन् आफ्नो तौर तरिकाले। र हामी लिम्बू याक्थुङबा जातिहरूले चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ विशेष गरी चासोक तङनामको रूपमा हामी मान्दछौँ होइन। अब पहिले पहिले तपाईँको चाहिँ मङ्सिरे पूर्णिमामा ठुला ठुला मेलाहरूको आयोजना हुन्थ्यो। तपाईँको त्यतिखेरको तत्कालीन अवस्थामा टुटुके तुम्याङहरू होइन, अलिकति बुद्धिजीवी तपाईँको मानिएका समाजमा मानिएका गनिएका मान्छेहरूको एउटा आयोजनामा चाहिँ मेलाहरूको चाहिँ आयोजना हुन्थ्यो, ठुलो पर्वहरू मानिन्थ्यो, मङ्सिरे पूर्णिमा मेलाहरू हुन्थ्यो। अब अहिले पनि त्यो चाहिँ बिचबिचमा केही कुराहरू कमी कमजोरी भए पनि देशको चाहिँ यो चाहिँ कालखण्ड, देशकोमा चाहिँ अन्तर्द्वन्द्वको कारणले पनि केही छायामा परे जस्तो भए तापनि यो निरन्तर नै छ, यो निरन्तर नै छ। अब यो विशेष गरी लेटाङ किराँती याक्थुङ चुम्लुङको सन्दर्भमा चाहिँ हामीले भन्नुपर्दा के हो भने यो निरन्तर चाहिँ हामीले कार्यक्रमको आयोजना गरेको चाहिँ 4 वर्ष हो होइन।
4 वर्ष
म चाहिँ यो किराँती याक्थुङ चुम्लुङको चाहिँ अब उपाध्यक्ष परेँ।
उपाध्यक्ष।
त्यो हैसियतले गर्दाखेरि म त्योभन्दा पहिले पनि म जानकार छु। 57 सालदेखि यता निरन्तर म चाहिँ नजिक यसमा जोडिएको छु। र हामीले विशेष गरी हाम्रो चाहिँ मेन उद्देश्य के हो भने हामी किराँती लिम्बू जातिहरूको संस्कार संस्कृति मूल्य मान्यताहरू चाहिँ हामीले मर्न दिनु हुँदैन, छायामा पर्न दिनु हुँदैन र हामी सबै याक्थुङबाहरू जोडिनु पर्दछ। जुनसुकै तपाईँको चाहिँ हामी धार्मिक हिसाबले, तपाईँको राजनीतिक हिसाबले या आफ्नो चाहिँ व्यक्तिगत सोच विचारको दृष्टिकोणले हामी जहाँ जहाँ तपाईँको फरक फरक चाहिँ भए पनि, फरक धारमा भए पनि यो चासोक तङनाम भनेको सबैको साझा पर्व हो, सबै समेटिनुपर्छ, जोडिनु पर्दछ भन्ने म जहिले पनि मान्यता राख्दछु र यसैमा मैले जोडबल गरिरहेको छु। किनभने जबसम्म हामी चाहिँ तपाईँको चाहिँ हाम्रो यो चासोक तङनाम पर्वमा कम्तीमा चाहिँ एक वर्षमा एक दिन हामी चाहिँ एक ठाउँ भएर जोडिन सक्दैनौँ, तब हामी याक्थुङबाको हुनुको अर्थ नै तपाईँको देख्दिनँ। हामी याक्थुङबाहरूले गर्व गर्नुपर्छ, हाम्रो महान पर्व हो। यो महान पर्वमा कसले के नेतृत्व गरेको छ भन्ने भन्दा पनि हामी सबैको साझा जिम्मेदारी हो। जो अगाडि आउँछ उही नेतृत्वमा आउने कुरा हो होइन। यहाँ म भवानीमा किन अगाडि आउनुपर्छ भन्ने कुरा होइन, जो पनि आउन सक्छ। अब अहिलेको हाम्रो वर्तमान तपाईँको अध्यक्ष तपाईँको चाहिँ भूपेन्द्र खजुम भाइ हुनुहुन्छ, त्योभन्दा अलिक अगाडि ललित बहादुर सनियाल लिम्बू हुनुहुन्थ्यो होइन। जो बसे पनि नेतृत्वमा जो बसे पनि अरू सबैले सहयोग गर्नु, एकदम सच्चा तन मन धन होइन, मन वचन कर्मले सहयोग गर्नु हामी सबै लिम्बू जाति याक्थुङबा जातिहरूको दायित्व हो। सँगसँगै त्यति मात्र नभएर सम्पूर्ण किराँत जातिहरूको र गैर किराँत जातिहरूको पनि दायित्व हो। किनभने यो सबैको तपाईँको चाहिँ साझा संस्था भन्छु, नेपालको एउटा चाहिँ हाम्रो सम्पत्ति भन्नुपर्छ। लेटाङको मात्र होइन, यो याक्थुङबाहरूको मात्र होइन, सारा नेपाली जाति विश्वमा छरिएका चाहिँ किराँती जातिको या गैर तपाईँको चाहिँ किराँतीहरूको पनि यो चाहिँ एउटा साझा सम्पत्ति भएको कारणले गर्दाखेरि विशेष गरी भोलि बिहानदेखि नै 9 बजीदेखि माथि भनेर चाहिँ एनाउन्समेन्ट भइसकेको छ।
हजुर।
भोलि बिहानदेखि नै हामी एकदमै तपाईँको चाहिँ यो नुवाङ्गी पर्व भनौँ या उँधौली पर्व भनौँ या चासोक तङनाम भनौँ, हामी किराँती लिम्बू जातिहरूले मान्ने यो चाहिँ तपाईँको त्रिशुली चोकदेखि अलिकति मासतिर यो चाहिँ किराँती याक्थुङ चुङलुङको परिसरभित्र सबैजना आइदिनु होला। म विशेष विशेष अनुरोध सबैजनालाई अनुरोध गर्न चाहन्छु, हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने यो हामी सबैको साझा पर्व हो। यसमा सबै रमाउनु पर्छ, हाम्रो भलाकुसारी हुनुपर्दछ, हाम्रो तपाईँको चाहिँ वर्षभरिका तपाईँको चाहिँ दुःखहरू पीडाहरू बिर्सिनुपर्छ र नयाँ तरिकाले नयाँ सिराबाट अघि बढ्नुपर्दछ। र जसरी पनि हामी किराँती याक्थुङबा जातिहरू एकगठ हुनुपर्दछ र एकरीति हुनुपर्दछ। सँगसँगै गैर तपाईँले लिम्बू जातिहरू गैर किराँतीहरूसँग पनि हाम्रो चाहिँ सम्बन्ध सुमधुर हुनुपर्छ, समन्वय हुनु चाहिँ भूमिका हुनुपर्छ, एकअर्कामा चाहिँ परिपूरकको चाहिँ भावना राखेर अघि बढेर चाहिँ समाज सद्भाव कायम गर्नुपर्दछ भन्ने मान्यता राख्दै मेरो छोटो भनाइ अन्त गर्दछु।
हस् त, Thank you, thank you.
धन्यवाद।
अब धेरै धेरै धन्यवाद हजुरलाई।
ल, welcome छ, मोस्ट welcome.
जे होस् अब भोलिको कार्यक्रम जे होस् राम्रो भन्नुभयो, सबैजनाले अब बुझ्नु पनि भयो होला। जति पनि हाम्रो काकाले भनिसक्नु भएको छ, भोलि सबैजना यहाँनिर उपस्थित भइदिने र अनि सबै जानकारी भनिसक्नु भएको छ सबैजनाले। यति भन्दै हजुरहरूलाई भोलि फेरि हामी यही समयमा हामी यहाँ भेट्नेछौँ सबैजना।
योभन्दा अगाडि नै भन्छ 9 बजीदेखि माथि छ।
योभन्दा अलिकति 9 बजीभित्रमै हामी चाहिँ यहाँनिर जम्मा हुनेछौँ र सबैजनालाई म यही भिडियोबाट नै जानकारी दिन चाहन्छु।
तमलाम उधौली पूजा 2081।
हजुरहरूलाई अन्त्यसम्म मैले देखाउँदैछु। यहाँनिर भोलिको लागि एकदम कार्यक्रमहरूको लागि एकदम रोटीहरू पोल्नेदेखि लिएर सबै कुरो भइरहेको। फिलिङ्गेको अचार भोलिको लागि, हाम्रो उधौली उभौलीको लागि। हजुर ल ठिक छ। आमामा यहाँ त बनतरुल र अनि त्यहाँदेखिको ल ठिक छ। आमा रोटी पनि कत्रो
बनाना जस्तै।
गेङ अलिक ज्यान खाङ है।
सेलरोटीमा यो दुलो कसले बनायो?
को नि त नि कसले बनायो?
सेलरोटीमा दुलो कसले बनायो?
तपाईँले। सेलरोटीमा तपाईँले बनाउनु भएको यो चाहिँ, अरू कसैले होइन है। अब भाउजू भाइरल हुने पर्यो। ए यसरी पोल्दैछन् है यहाँ। अब वा कतिवटा
सेलरोटीमा दुलो कसले बनायो? पकाउनेले बनायो,
पकाउनेले बनायो, कसले बनायो?
हेर्नेले बनायो।
होइन यो गुन्द्रुक कालो कसले बनायो?
मैले।
तपाईँले बनाउनु भएको?
हजुर।
खै हेरौँ अनुहार। गुन्द्रुक कालो बनाउने यता अरे हाम्रो बहिनीले बनाउनु भएको अरे।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
रोटी पोलेको कि मुसेको? आँटा मुसेको? ए यता चाहिँ पोल्ने हो, ए त्यता मुस्ने। गाइसहरू यहाँनिर चाहिँ चासक तुम्बाको लागि चाहिँ उधौली उभौलीको लागि यहाँनिर चाहिँ कम्पिटिसन अब रोटी पोल्नुको लागि भोलिको लागि चाहिँ। अनि यहाँ चाहिँ अब पुरै यहाँनिर यसरी पोल्नु हुँदैछ भोलिको लागि चाहिँ है। यो चाहिँ एकदम लेटाङ नगरपालिका वार्ड नम्बर 3 मा मिलन चोकदेखि अलिकति मास्तिरपट्टि यहाँनिर चाहिँ सबैजना उपस्थित भइदिनु होला। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजना उपस्थित भइदिनु होला। र भोलिको लागि चाहिँ यहाँनिर चासक तुम्बाको लागि एकदम भव्य तरिकाले चाहिँ यहाँनिर चल्नेछ भोलि। सेलरोटी चाख्दैछु है त, यो चाहिँ कस्तो रहेछ हो? मिठो रहेछ, दामी रहेछ है। हाम्रो यहाँ आन्टीले पोल्नु भएको हेर्नु होला, गाइसहरू त्यो दामी छ है। भाउजू हेर्नु न यता, भन्नु न फेरि। लागि एकदम सुरसार भइरहेको छ। यहाँनिर चाहिँ भोलि नाच्ने गाउने रमाउने ठाउँ एकदम भइरहेको छ। साउन्ड सेटहरू आइसकेको छ। आसेवारो बाजे, म पनि हजुरहरूकै झैँ चेला है। गाइसहरू हेर्नु होला, यहाँनिर रोटेपिङ पनि छ। भोलिको लागि चाहिँ एकदम यहाँनिर चाहिँ फेरि भव्य तरिकाले चाहिँ है रोटेपिङहरू पनि चल्दैछ नि फेरि।
हेर्नु होला गाइजहरू, यहाँनिर चाहिँ अब भोलि एकदम मेला ठुलो लाग्छ। उँधौली उँभौली पर्गा याक्थुङ चुम्लुङको चाहिँ भोलि एकदम भव्य तरिकाले चाहिँ यहाँनिर भइरहेको छ। हेर्नु होला गाइजहरू, यहाँ रोटेपिङमा बसिरहेको छु म। यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले। भोलि चाहिँ यहाँनिर चाहिँ एकदम भव्य तरिका र सबैजनालाई म यही भिडियोबाट नै जानकारी दिन चाहन्छु र हजुरहरूलाई भोलि पनि फेरि हामी आउनेछौँ यस्तै भिडियो लिएर।